बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 7 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 जुन 22 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्लात्व चतुर्थी तिथि दिउँसो 3:12 सम्म, त्यसपछि पञ्चमी तिथि रहनेछ। अश्लेषा नक्षत्र राति 2:45 सम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। हर्षयोग राति 2:44 सम्म, त्यसपछि वज्रयोग रहनेछ। भद्राविष्टिकरण दिउँसो 3:12 सम्म, त्यसपछि बवकरण राति 4:13 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति 2:45 सम्म, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:51 देखि दिउँसो 3:35 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:09 देखि बिहान 6:54 सम्म हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:22 देखि दिउँसो 12:06 सम्म रहेको छ। लाभ बार बेला दिउँसो 12:06 देखि दिउँसो 1:51 सम्म रहेको छ। शुभ बार बेला अपराह्न 5:19 देखि साँझ 7:03 सम्म हुनेछ। आज 19 मिनटसम्म हुनेछ। आज अमृत बार बेला साँझ 7:19 देखि बेलुका 8:03 सम्म हुनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम उत्तर दिशाबाट सुरु गरिएको यात्रामा सफलता मिल्नेछ। आदरणीय दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँको काम कार्यको क्षेत्रमा केही हिम्मतिला कामहरू पनि बन्न सक्ने दिन रहनेछ। तर आज कतै अप्रिय खबर पनि सुन्नुपर्ने दिन बन्दिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँका लागि केही आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने दिन पूर्ण रूपमा राम्रो चाहिँ होइन। आज मध्यम रूपमा तपाईँको दिन अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँले मेहनत जति गर्नुहुन्छ त्यति नै परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइसँग, आफन्तसँग केही नजिक कुनै अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही घटनाहरूले चाहिँ मनलाई थोरै भावुक पनि गराउन सक्छन्। आज आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्नुपर्ने दिन रहनेछ।
आजको दिनमा सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि कुरामा छिट्टो निर्णय चाहिँ नगर्नुहोला। हतारमा निर्णय गर्दाखेरि केही गलत कुराहरू भइदिन सक्छन्, समस्याहरू थपिन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेको राम्रो हुनेछ। आज सकेसम्म तपाईँले टाढाको यात्राहरू नगर्नु नै जाति हुनेछ। आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै राम्रो हुनेछ भने विगतका उद्यमबाट कर्मबाट प्राप्त सफलताले थोरै आत्मविश्वास पनि कायम राख्न सक्ने दिन रहनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा आर्थिक त केही लाभ होला, तर कारोबारको क्षेत्रमा थोरै सजग रहेर विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईको पारिवारिक सम्बन्धको पक्षमा पारिवारिक समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहनेछ। नजिक भएर बढ्ने अवसर चाहिँ तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि क्रमशः केही सुधारको महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोस्। योगा मेडिटेसन गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि समग्रमा हेर्दै गर्दा दिन पूर्ण रूपमा राम्रो पनि देखिएको छैन, पूर्ण रूपमा नराम्रो पनि छैन। त्यसैले तपाईले सकारात्मक योजना बनाएर बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको सिलसिलामा केही आदर्श व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। धार्मिक कुराले सामान्य भ्रमणको योग पनि गराइरहेको अवस्था देखिन्छ भने आज तपाई आफैमा रहेको ऊर्जाले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो लक्ष्यलाई पहिचान गर्दै आज सकारात्मक बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ वा केही धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने दिन रहनेछ। आज केही व्यस्तता पनि महसुस गर्न सक्ने दिन रहनेछ। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय छुट्याएर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। आज तपाईको कर्म केही भाग्यले पनि तपाईलाई साथ दिन सक्ने दिन रहनेछ। तपाईले जुनै काम गर्नुहुन्छ गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने, परिश्रम अनुसारको प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज इष्टमित्र साथीभाइमा पनि केही नजिकपन बढ्न सक्ने, भलाकुसारी गरेर अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। भोगविलासका कुराहरूमा पनि मन कतै रमाउन सक्ने दिन रहनेछ भने आज सहयोगीहरूले राम्रो साथ दिन सक्ने, तपाईले चिताए अनुसारका केही कार्यहरूलाई तपाईले सम्पादन गर्न सक्ने वा सकारात्मक योजना बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक रहन सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा आज सङ्घर्ष बढ्न सक्ने, सङ्घर्ष अनुसार प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै कार्यक्षेत्रमा होस्, व्यावसायिक पक्षमा सकारात्मक निर्णय लिएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। आज गरेको सही कार्यहरूले दीर्घकालीन फाइदा पनि लिन सक्ने दिन बन्नेछ भने पारिवारिक सम्बन्धको पक्ष, व्यवहारिक पक्षमा केही सुधार महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि सकारात्मक तपाईले अनुभव गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि समग्रमा दिन राम्रो हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आर्थिक आय आर्जनका लागि केही नयाँ स्रोतहरूको पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने वैदेशिक क्षेत्रका काम कार्यहरूलाई तपाईले अग्रगतिमा अगाडि बढाउन सक्ने दिन रहनेछ। जति काम गर्नुहुन्छ उति नै तपाई कामको शुभ कार्यको चर्चा परिचर्चा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन रहनेछ। आज आफैमा सकारात्मक व्यवहार पनि बढ्न सक्ने, सकारात्मक मार्गलाई तपाईले पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। गरेको काममा केही प्रशंसा पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज अड्किएका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। शुभचिन्तकहरूबाट केही सरसल्लाह सुझाव पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कतै धार्मिक कार्यहरूमा मन जान सक्ने, अभिरुचि पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा केही शुभ निर्णयहरू लिएर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आज महत्वाकांक्षी योजनाहरूलाई तपाईले क्रमशः अगाडि बढाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष पनि सकारात्मक हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ भने अवसरको सही मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि फाइदा पुग्नेछ। आज कारोबारको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने, कारोबारका कुराहरूलाई केही मिलाएर अगाडि बढ्न सक्ने, धन सम्पत्ति आदिको कारोबार पनि हुन सक्ने दिन रहनेछ। आजको दिनमा तपाईको आय आर्जन पक्ष सकारात्मक रहनेछ। बोली र व्यवहारमा सकारात्मकपन महसुस गर्न सक्ने दिन रहनेछ भने आज आफन्त परिवारका लागि पनि थोरै समय छुट्याएर बढ्दा सम्बन्धको पक्षलाई तपाईले सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आज केही सकारात्मक व्यवहारले गर्दा नै आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्षमा सद्भावको भावना पनि बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज माया प्रेमका कुरामा कठिनाईहरू बिर्सिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो घर परिवार आफन्तजनहरूसँग केही भलाकुसारी गर्ने वा भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। अब वैदेशिक काम कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज बोली र व्यवहारमा सकारात्मक प्रभाव बढ्ने हुँदाखेरि अरूलाई प्रभावित पारेर आफ्ना अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। तपाईका सहयोगी र सहकर्मीहरूले पनि राम्रै साथ सहयोग दिन सक्ने दिन रहनेछ भने आफैमा पनि सकारात्मक सोचका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ। जति पनि मानसिक तनावहरू थिए ती कुराहरूमा क्रमशः सुधार महसुस गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा अधुरा रहेका काम कार्यहरूलाई पनि तपाईले पुरा गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईको आफ्नो मेहनत र कर्मले केही अवसरहरू पनि जुटाउन सक्ने दिन रहनेछ। तपाईको दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाई सहभागी हुन सक्नुहुनेछ। तपाई आफैबाट केही तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने दिन पनि रहनेछ भने आज थप हौसला प्रेरणा कसैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज तपाईले कुनै राम्रो काम कार्य वा कुनै राम्रो कुरा चिताउनुहुन्छ भने क्रमशः चिताएका काम कार्यहरू ती कुराहरू पूरा हुँदै जान सक्नेछन्। आज धार्मिक कुराहरूमा तपाई आस्था राखेर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो बन्नेछ भने व्यावसायिक क्षेत्र पनि सकारात्मक नै बन्नेछ। आज कुनै पनि कुरामा धेरै लापरवाहीपन चाहिँ नगर्नुहोला। आज आर्थिक लगानीका लागि पनि दिन सकारात्मक रहनेछ भने आज तपाईको पारिवारिक साथ सहयोग समर्थन तपाईको योजनामा तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। मनोरञ्जनात्मक यात्राहरू पनि हुन सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ भने आज जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्नेछ। आज आफ्ना साथीभाइहरूसँग पनि निकटपन बढाउन सक्ने दिन रहनेछ। समग्रमा यसरी हेर्दै गर्दा तपाईका लागि दिन राम्रो हो। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईको आफ्नो काम कार्यको क्षेत्रमा थोरै हेलचेक्राइपन चाहिँ बढ्न सक्छ कि त्यो कुराले गर्दाखेरि गलत कार्यहरू भइदिन सक्छन् कि गलत निर्णयहरू भइदिन सक्छन् कि ती कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ र उल्टो परिणाम पनि मिल्न सक्ने दिन रहनेछ। आज सबै काम कार्यको क्षेत्रमा आर्थिक कारोबारका कुराहरूमा तपाईँले थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज काम कार्यका लागि केही अवसर जुटे तापनि आफैमा थकान महसुस पनि तपाईँले गर्न सक्ने दिन रहनेछ। मानसिक रूपमा शारीरिक रूपमा नै थकान महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँका कुनै पनि मार्केटिङ मिडिया सम्बन्धी कुनै काम कार्यहरूलाई तपाईँले प्रयास गर्दा पूरा गर्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा अरूले गर्दैन मैले प्रतिफल पाउँदा भनेर त्यो सोच बनाउनुहुन्छ भने चाहिँ तपाईँको काम कार्यहरू अधुरै पनि रहन सक्छन्। ती कुराहरूमा तपाईँले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। बोली र व्यवहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। गलत सङ्गतहरू पनि बढ्दिन सक्ने दिन रहनेछ। गलत सङ्गतको परिणाम पनि गलतै भइदिन सक्छ। त्यसैले सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफैमा आत्मविश्वास जगाउने काम गर्नुहोस्। धार्मिक कुराहरूमा आस्था राखेर बढ्ने कोसिस गर्नुहोला। भोगविलासका कुराहरूमा धेरै समय नबिताउनु नै तपाईँका लागि राम्रो हुनेछ। केही पुराना घटनाहरूले पनि मनलाई थोरै भावुक पनि गराउन सक्ने दिन रहनेछ। आजको दिनमा तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने ठूलो कारोबार गर्दाखेरि तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले विशेष विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा पारिवारिक सम्बन्धमा नचाहँदा नचाहँदै थोरै दूरी पनि बढ्न सक्ने दिन रहनेछ। आज परिवारको भावना समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा चोटपटकमा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा पूर्ण रूपमा मन नजान सक्ने दिन रहनेछ। प्रेम दाम्पत्य सम्बन्धको पक्षबाट भने तपाईँले सामान्य साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही राम्रा विशिष्ट व्यक्तिहरूसँग तपाईँले नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। केही शुभ खबरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज नसोचेको ठाउँबाट कतैबाट केही आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा केही खुसी अनुभूति पनि तपाईँले गर्न सक्ने दिन रहनेछ। आफूले पाएको केही जिम्मेवारीहरूलाई तपाईँले आधिकारिक रूपमा पूर्ण गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। अनुभवी व्यक्तिहरूबाट साथ सहयोग समर्थन तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आय आर्जन पक्ष सकारात्मक रहनेछ। केही खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा त आज तपाईँले न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँका कार्ययोजनाहरू क्रमशः अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। आज केही सहयोग गर्ने भावना पनि वृद्धि हुन सक्ने दिन रहनेछ भने आफ्ना हितैषी मित्रजनहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। केही नयाँ कार्यहरूको थालनी गरेर अगाडि बढ्दा तपाईँका लागि पछिका दिनहरूमा फाइदा पुग्न सक्ने दिन पनि हो। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ। तात्कालिक फाइदा पनि मिल्न सक्ने र गरेको योजनाबाट दीर्घकालीन फाइदा पनि तपाईँले उठाउन सक्नुहुनेछ। आज केही भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा आज अग्रज व्यक्तित्वहरूसँग निकटपनको अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही व्यस्तता पनि महसुस गर्न सक्नुहुनेछ। व्यस्तताका बावजुद आफ्नो प्रेम दाम्पत्य सम्बन्धलाई पनि तपाईँले समय छुट्याएर बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक रहनेछ भने आज स्वास्थ्य पक्षमा पनि त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन राम्रो नै देखिएको छ। मेहनतका साथ बढ्नुभएमा प्रतिफल पनि राम्रो नै मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा आफ्नो काम कार्यको क्षेत्रमा केही नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज कुनै वैदेशिक क्षेत्रका काम कार्यहरूमा लगानी गर्दै हुनुहुन्छ वा वैदेशिक कुराहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ र केही खुसी पनि अनुभव गर्न सक्ने दिन रहनेछ। आज धर्म कर्म वा सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढ्न सक्ने दिन रहनेछ। आफ्नै काम कार्यको क्षेत्रमा अव्यवस्थित कुराहरूलाई पनि तपाईँले व्यवस्थित गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ र दीर्घकालीन योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। अलिकति काम कार्यको क्षेत्रमा व्यस्तता चाहिँ तपाईँले महसुस गर्न सक्नुहुनेछ। व्यस्तताका बावजुद आफ्नो परिवारका सदस्यहरूको भावना कुराहरूलाई तपाईँले सहर्ष स्वीकार गरेर बढ्नु आवश्यक पनि रहेको छ। आज आफूभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्नुपर्ने दिन बन्नेछ भने आज कतै रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। रोकिएको आर्थिक पक्षमा पनि आज केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा आफैमा सबल रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। पाएको जिम्मेवारीहरूलाई तपाईँले समयमै पूरा गर्ने कोसिस गर्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा शुभचिन्तकहरूबाट पनि केही राम्रो साथ सहयोग सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज व्यापार व्यवसायको पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। कुनै नयाँ लगानीका लागि सोच्दै हुनुहुन्छ भने तपाईँका लागि दिन राम्रो हो। कुनै पनि कारोबारका क्षेत्रबाट पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहनेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई पनि तपाईँले प्राथमिकतामा राखेर बढ्नु तपाईँका लागि आवश्यक देखिन्छ। प्रेम दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि बन्नेछ। अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यले साथ दिन सक्ने दिन हो। अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन आज लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा केही जोस जागर हिम्मत बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रबाट केही राम्रो दोहोरो लाभ पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई बढाउन सक्ने, नवीन रोजगारका लागि तपाईँ अग्रसर रहन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा केही सकारात्मक निर्णय लिएर तपाईँ आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँको आफ्नो मेहनत र केही भाग्यले गर्दाखेरि तपाईँको काम कार्य व्यावसायिक आर्थिक वातावरणलाई केही सकारात्मक अनुभव तपाईँले गर्न सक्नुहुनेछ। केही राम्रा बौद्धिक व्यक्तित्वहरूबाट तपाईँले केही सकारात्मक मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। इज्जत प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा आफ्ना साथीभाइ नजिकका इष्टमित्रहरूसँग भेटघाटको अवसरले केही खुसी पनि तपाईँले अनुभव गर्न सक्नुहुनेछ। आज आफैमा केही जीवनप्रति सचेतपन बढ्न सक्ने, काम कार्यको क्षेत्रमा स्थिर भएर अगाडि बढ्ने योजना तपाईँले बनाउन सक्ने दिन पनि रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा सकारात्मक लाभ उठाउन सक्ने दिन रहनेछ। आफ्नो कार्यहरूलाई शीघ्र रूपमा सक्नुपर्छ भन्ने भावना पनि वृद्धि हुन सक्ने दिन रहनेछ। आजको दिन तपाईँबाट केही तारिफयोग्य कामहरू पनि बन्न सक्नेछन्। धार्मिक कार्यहरूमा पनि केही अभिरुचि बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा सामाजिक जिम्मेवारीहरू केही थपिन सक्छन्। व्यापार व्यवसायको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्नेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचनका पछि लागेर आज हतोत्साहित चाहिँ नबन्नुहोला। सकारात्मक योजनाका साथ बढ्नुहुन्छ भने राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आय आम्दानी पक्षमा सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने आजको दिन सकारात्मक बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज पितासँग कुराहरू मिल्न सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पनि सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ। अब यसरी हेर्दा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि आर्थिक कुनै पनि कारोबारको क्षेत्रहरूमा चाहिँ केही समस्या महसुस गर्न सक्ने, मन्दी छाउन सक्ने दिन रहनेछ। आज तपाईँले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती पनि आफैले महसुस गर्न सक्ने दिन रहनेछ वा अनावश्यक झमेलाहरू केही आइपर्न सक्छन्। आज अनावश्यक कुराहरूमा समय यसै व्यस्त रहन सक्ने दिन पनि रहनेछ। कामको सही मूल्याङ्कन गरेर मात्र तपाईँले परिश्रम खर्चिनु आवश्यक पनि रहेको छ। यद्यपि परिश्रम अनुसारको परिणाम तपाईँले सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आज तपाईँले हतार चाहिँ नगर्नुहोला। धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज कतिपय तपाईँले योजना बनाए अनुसारका काम कार्यहरू पनि नहुन सक्छन्। आज समयप्रति सचेत रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा सानातिना समस्याहरू महसुस गर्न सक्ने, मन अस्थिर रहन सक्ने, चञ्चल रहन सक्ने दिन पनि रहनेछ। धेरै ठूलो महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। सानो गल्तीका कारण आज कार्यक्षेत्रमा केही असर पुग्न सक्छ, त्यसैले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। शुभ निर्णयहरू लिनै पर्नेछ भने तपाईँले शुभ समयमा लिनु आवश्यक पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही खर्च बढ्न सक्ने दिन हो। खर्चका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज बोली र व्यवहारमा पनि तपाईँले थोरै संयमता कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ। परिवार, घर, गृहस्थ जीवनमा एक अर्कामा सानातिना समस्याहरू पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्षबाट केही साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। पढाइका लागि समय निकालेर बढ्नुपर्ने समय छ। आज सवारी साधनको उपयोग गर्दा थोरै होसियार रहनुहोला। आज शारीरिक कमी कमजोरीको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। आजका लागि समग्रमा दिन मध्यम हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका नजिकका मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्ने वा कुनै सानो दूरीको यात्रामा तपाईँ निस्कन सक्ने दिन रहनेछ भने आज तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही राम्रो कामभन्दा मनमा हर्ष छाउन सक्ने, उत्साह महसुस गर्न सक्ने दिन पनि रहनेछ। केही मिठो मिष्ठान्न परिकारको योग पनि रहिरहेको अवस्था देखिन्छ भने आज तपाईँको व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिणाम तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो घरभित्र पनि केही शुभ कार्यको आज योजना बन्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा कुनै नयाँ कार्य वा प्रोजेक्टको सुरुवात गरेर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज तपाईँको व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ भने आजको दिनमा जीवन सकारात्मक रूपमा अगाडि बढाउनका लागि केही सकारात्मक राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको क्षेत्रमा श्रमको प्रतिफल पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले सकारात्मक लाभ उठाउन सक्ने दिन रहनेछ भने आज केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि आज कारोबारहरूलाई सुसम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले ढिला सुस्ती पनि नगर्नुहोला। सही निर्णय लिएर बढ्नका लागि आजको दिन सकारात्मक छ। व्यावसायिक क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईँको परिवारबीच सरसल्लाह सुझाव लिएर अगाडि बढ्दा तपाईँका लागि दीर्घकालीन फाइदा पनि पुग्नेछ, किनभने आज सहयोगी हातहरू पनि बढ्न सक्ने दिन हो। प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्नुहुनेछ। कला कौशल बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्ष सकारात्मक महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि आज तपाईको पढाइको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असरहरू चाहिँ देखिएको छैन। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा अध्ययन अध्यापनको क्षेत्रबाट तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कुनै रमाइलो यात्रामा निस्कन सक्ने दिन पनि बन्नेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यमा तपाईँले समयलाई सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईभित्र रहेको ऊर्जा र विचारले वर्तमानमा आइपर्ने कुनै पनि समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। तपाई आफैबाट केही प्रशंसनीय कामहरू, उदाहरणीय कामहरू पनि बन्न सक्ने दिन रहनेछ। आज जब जागिरको क्षेत्रमा केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने वा अवसरलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको आफ्नो बोली र व्यवहारले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने, बोलीमा तार्किकपन पनि बढ्न सक्ने दिन रहनेछ। आज गरेको लगानीबाट दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। कतै रोकिएको धन, फसेको धन तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने वाद विवादित कुराहरूमा आफूलाई आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रतिस्पर्धीहरू हार खाने छन् भने आज सबै क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूले पनि दैनिकी योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि लगानीका लागि पनि दिन सकारात्मक नै रहनेछ भने थोरै समयमा तपाईले महत्त्वपूर्ण निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि केही सकारात्मक सुधारको महसुस गर्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्षलाई तपाई आफैले सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यर्थ खानपिनका कुराहरूमा चाहिँ तपाईले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा अन्य पक्ष तपाईका लागि सकारात्मक नै देखिएको छ। मेहनतका साथ बढ्ने कोसिस गर्नु। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईका रोकिएका, अड्किएका, अधुरा अपुरा काम कार्यहरूलाई पुनः सुचारू गरेर तपाईले अगाडि बढ्न सक्नुहुनेछ। आज अतिथिको सेवा सत्कार गर्ने अवसर तपाईले कतै प्राप्त गर्न सक्ने दिन रहनेछ भने खेलकुद, गीत सङ्गीततिर पनि रुचि बढ्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईले केही समय व्यतीत गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको भाग्यले तपाईलाई क्रमशः साथ दिन सक्ने दिन रहनेछ भने आफैमा थोरै सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सकारात्मक सुधार ल्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्ना अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई पनि सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। बौद्धिक, प्राज्ञिक, अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले अधिक मात्रामा लाभ उठाउन सक्ने दिन रहनेछ। आज केही सकारात्मक सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्नका लागि चलाखीपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। केही सम्मान स्थान तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज समय सापेक्षी भएर विचार धारणाहरूलाई परिवर्तन गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज गोचर पक्ष सकारात्मक नै देखिन्छ। आज तपाईँ सकारात्मक मार्गमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही राम्रा व्यक्तित्वहरूको परामर्श तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन रहनेछ भने आज आफ्नो परिवारसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा भलाकुसारी गरेर आनन्द उठाउन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा केही नयाँ नयाँ कुरा सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज अध्ययन प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन हो भने आज रमाइलो कुराहरूमा पनि सहभागिता जनाउन सक्नुहुनेछ। स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्षमा पूर्ण नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा यसरी हेर्दाखेरि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।